ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार यसै समय ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष पञ्चामृत कार्यक्रममा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूसँगको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्क भने फरक रहेको छ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा मध्य प्रदेश तथा महोत्तरी जिल्लामा हालै सरुवा भई आउनुभएका कार्यालय प्रमुखहरूलाई बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घले आयोजना गरेको शुभकामना कार्यक्रमप्रति तपाईँको विचार तथा यस क्षेत्रमा जिम्मेवारी वहन गरेर आइरहँदा कस्तो अनुभूति गर्नुभएको छ भन्ने हाम्रो प्रश्नमा उहाँहरूको जवाब जस्ताको त्यस्तै। लागौँ कार्यक्रमतर्फ।
नमस्कार। आज बर्दिवास उद्योग वाणिज्य सङ्घले यो परिचयात्मक कार्यक्रम र स्वागत कार्यक्रम आयोजना गरेको थियो। खासमा यो एउटा जिल्लामा एउटा जिम्मेवारी लिएर आइसकेपछि जिल्लाको अवस्था, त्यहाँको वस्तुस्थिति, यहाँका समस्याहरू र यहाँका समस्या समाधानमा चाल्नुपर्ने कदमको सन्दर्भमा सम्बन्धित सरकारवाला निकायहरू, उद्योग वाणिज्य सङ्घ लगायत जस्ता निकायहरूसँग निरन्तर संवाद सम्पर्क हुने नै गर्दछ। र आज जुन यो बर्दिवास उद्योग वाणिज्य सङ्घले जुन कार्यक्रम आयोजना गर्नुभयो, यसले बर्दिवास क्षेत्रका समस्याहरू, शान्ति सुरक्षा, अपराध नियन्त्रणका विषयहरू, उद्योगी व्यवसायिकहरूका समस्याहरू, विकास निर्माणमा देखिएका गतिरोधका विषयहरू, सेवा प्रवाहको अवस्था लगायतका विषयहरूमा चाहिँ जुन महत्त्वपूर्ण चाहिँ उहाँहरूले एउटा प्रतिक्रिया, धारणा र सुझावहरू दिनुभएको छ। यी सुझावहरूले आगामी दिनमा जिल्लाको शान्ति सुरक्षा, सेवा प्रवाह र चाहिँ विकास व्यवस्थापनमा चाहिँ जुन प्रमुख जिल्ला अधिकारीको भूमिकाबाट गर्नुपर्ने कामहरू छन् त्यो गर्नलाई सहयोग पुग्ने अपेक्षा लिएको छु। जिल्ला प्रशासन कार्यालयले समग्र रूपमा जिल्लामा हुने सेवा प्रवाहका विषयहरू र सुशासन कायम गर्ने विषयहरू, विकास निर्माणमा देखिएका गतिरोधहरूमा चाहिँ समन्वय गर्ने विषयहरू, शान्ति सुरक्षा सीमा क्षेत्रमा हुन सक्ने खालका गतिविधिहरू, अवाञ्छित गतिविधिहरू नियन्त्रण गर्ने विषयहरू छन्। यिनी विषयहरूलाई नै हामीले अगाडि बढाउनेछौँ र सोही बमोजिमका सुझावहरू पनि यहाँ प्राप्त भएको छ। यसले हामीलाई आगामी दिनमा काम गर्न अझ चाहिँ राम्रो चाहिँ भनौँ न एउटा जानकारी र पृष्ठपोषण प्राप्त भएको अवस्था छ।
आज यस बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले यस जिल्लामा आएका हामी सुरक्षा निकायका प्रमुख लगायतको टिमलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राखेको रहेछ। स्वागत तथा अन्तर्क्रिया कार्यक्रम साह्रै नै उपलब्धिमूलक, साह्रै नै सराहनीय कार्यक्रम हो यो। किनभने सुरक्षा निकायको प्रमुखको हैसियतले, एउटा प्रदेशको सुरक्षा निकायको प्रमुखको हैसियतले पब्लिकले यस जिल्लामा अथवा यस बर्दिवास इलाकामा पब्लिकको हामीप्रतिको अपेक्षा के र हामीले पनि यस जिल्लामा कार्यरत विभिन्न सङ्घ संस्थाहरूप्रति हाम्रो अपेक्षा के भन्ने किसिमको भन्ने कुराहरू एक आपसमा राख्ने, अन्तर्क्रिया गर्ने मौका दिनुभएकोमा म आयोजक वर्गलाई विशेष धन्यवाद दिन चाहन्छु। र एउटा सुरक्षा निकायको प्रमुखको हैसियतले, प्रदेश प्रमुखको हैसियतले मैले सबै जिल्लाहरूमा आठवटै जिल्लाहरूको एउटा कमन समस्या भनेको हाम्रोमा खुला सिमाना र खुला सिमानाबाट हुन सक्ने अपराधहरू, त्यसको नियन्त्रण नै हाम्रो प्रमुख च्यालेन्ज हो। तर बर्दिवासकै हिसाबमा चाहिँ त्यो समस्या त्यति बढी त छैन, तर पनि जिल्लाको हिसाबले त्यो नै सबैभन्दा बढी च्यालेन्ज हो। त्यो च्यालेन्जमा चाहिँ हिजोका दिनमा कसरी ड्युटी परिचालन भएका थिए, कसरी चेक जाँचहरू भएका थिए, सुरक्षा संयन्त्रहरू कसरी परिचालित थिए, त्यो कुरालाई चाहिँ कन्टिन्यू गर्दै आगामी दिनमा थप कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ। र यस सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी अन्तर्गतका सम्पूर्ण कार्यालयहरू त्यो बारेमा सचेत छ। त्यही अनुसारको सुरक्षा योजना बनाएर हामी कार्यान्वयन गर्छौँ भन्ने कुरा म आजको दिनमा यसै अवसरमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
आज जुन यो उद्योग वाणिज्य सङ्घले यो सम्मानको कार्यक्रम राखेको छ, परिचय कार्यक्रम राखेको छ, बडो खुसी लागेको छ मलाई। अब यो कार्यक्रममा हामीलाई सहभागी गराइदिनु भएकोमा आयोजक टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। जहाँसम्म अब जिम्मेवारीको कुरो छ, अब जिल्ला प्रशासन कार्यालयको मेरो अनुभव नै छैन, यो फर्स्ट टाइम हो मेरो होइन। मधेसमा र तराईमा को कार्यको अनुभव पनि छैन। अब बिस्तारै अब सहकार्य गरेर अब यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यतातिर ध्यान जान्छ हाम्रो।
आज बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत अन्य सम्बद्ध संस्थाहरूले जुन प्रमुख जिल्ला अधिकारीज्यू, त्यसपछि सुरक्षा निकायका प्रदेश प्रमुख डिआइजी साहेबहरू, एसपी साहेबहरू र मलाई पनि बोलाएर जुन यो एउटा स्वागत कार्यक्रम गर्नुभयो, यसको लागि यो अत्यन्तै एउटा राम्रो सन्दर्भको सुरुवात हो र यसको लागि म उहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको आयोजना प्रमुख हुँ र बर्दिवास मेडिकल कलेज चाहिँ पूर्वाधार निर्माण विकास आयोजना झन्डै 6 वर्ष बितेर 7औँ वर्षमा गएको छ र हामी पूर्वाधार निर्माणको क्रममा अहिले वन विभागसँग चाहिँ हामीले सम्झौता गरेर जग्गा प्राप्ति गर्ने क्रमको नजिक नजिक पुगेका छौँ। गत साल हामीले वृक्षारोपण गरेका थियौँ। गत सालको वृक्षारोपणको सर्भाइभल रेट अलिक कम भयो, त्यस कारणले गर्दा गत साल रोपिएका बिरुवाहरूलाई संरक्षण गर्ने र यो वर्ष बिरुवा रोपण गरेर तपाईँहरू आउनुहोस्, हामी सम्झौता गर्छौँ, असार मसान्तभित्रमा सम्झौता गरौँला भनेर उहाँहरूले भन्नुभएको छ र अहिले हामी वृक्षारोपण गर्ने, वृक्षारोपणलाई चाहिँ काँडे तारले घेर्ने र मडा खोलालाई चाहिँ तटबन्द गर्ने कामहरू गरिरहेका छौँ। र त्यसै गरी हाम्रो बर्दिवास मेडिकल कलेजको डिपिआर चाहिँ विस्तृत परियोजना प्रतिवेदन चाहिँ शिक्षा मन्त्रालयमा स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यो पनि हामी यो आर्थिक वर्षमा सम्पन्न गर्छौँ र यी दुईटा कार्यक्रम सम्पन्न गरिसकेपछि आगामी आर्थिक वर्षमा चाहिँ जङ्गल कटानका काम, रुख कटानका काम र टेन्डर, भवन बनाउन टेन्डरको काम चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ सँगसँगै अगाडि बढाउने भनेर योजनामा छौँ। धन्यवाद।
यो सबैभन्दा पहिला त यो उद्योग वाणिज्य सङ्घ बर्दिवासले चाहिँ आयोजना गरेको यो कार्यक्रम, जो स्वागत कार्यक्रमको लागि उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा ठुलो कुरा यहाँ एउटा कमन प्लेटफर्म भयो। अब नेपाल प्रहरीका हाम्रो यो 2 नम्बर प्रदेशको डिआई साहब, सशस्त्र प्रहरीको डिआई साहब लगायतको एउटा सिङ्गो सुरक्षा टिम चाहिँ यहाँ छौँ हामी। अब तपाईँहरूले सोधेको विषय चाहिँ के भने अब ट्राफिकको विषय पहिला यो यहाँनिरको यो प्रब्लम के छ, प्रब्लम आइडेन्टिफाई गर्ने भन्नाले पहिला चाहिँ नि समस्या के छ बुझेर एउटा बेस लाइन बनाउने, त्यसको आधार रेखा तयार भएपछि अनि म कता जाने, देब्रे जाने कि दाहिने जाने कि, कुन चाहिँ समस्या धेरै रहेछ, प्रहरीले चाहिँ नि अलि समस्या आइरहेछ भनेपछि कहाँ आइरहेको रहेछ, पब्लिकलाई दुःख दिएको छ भने कहाँ दुःख दिएको रहेछ, यो चाहिँ नि हामीले एभिडेन्स बेस त्यतिकै अब कसैले भन्यो भन्दा पनि त्यो क्लियर भएपछि अनि चाहिँ हामी प्लान त्यसको लागि एउटा कार्ययोजनासहित अगाडि बढ्दैछौँ। तर सामान्यतया के भने प्रहरीले गरेको, ट्राफिकले गरेको जुन जति जहाँ छ अहिले पनि राम्रै गरिरहेछ, यसलाई माथि लाने, यसलाई कति सकिन्छ अझै उचाइमा लाने चाहिँ नि मेरो प्लान छ। सम्भवतः अब यो केही दिनपछि हामी चाहिँ एग्रेसिभली कहाँ कहाँ अब अहिले पनि आज पनि केही सुझावहरू आएको छ, एउटा दुईवटा कुराहरू, त्यो सबैलाई बेस मानेर तपाईँहरूको सबैको सुझावलाई बेस मानेर हामी अगाडि बढ्छौँ। यति अब अरू कुरा त तपाईँहरूले अब हेर्दै पनि जानु होला, काम हामीले कहाँ गर्छौँ कसो गर्छौँ, हाम्रो चाहिँ नि ऊ पनि गर्नु होला। तपाईँहरू मिडिया सबैलाई मैले भनेको छु, हाम्रो चाहिँ नि वाच, त्यो वाच डगको रूपमा पनि बस्नु होला, कतै हामीले गल्ती गऱ्यो भने ऊ पनि गर्नु होला। तर मेरो एउटा रिक्वेस्ट के भने गल्ती त गरे होइन, तर सुनेको भरमा चाहिँ नि त्यो आल लाउँदाखेरि एउटा चाहिँ होल उसलाई चाहिँ देख्यो, हिजो मात्रै सिरामा एउटा त्यस्तै भएको छ, भएको अर्कै रहेछ, त्यो भिडियोले नै क्लियर गरिसक्यो, अलिकति हेरेर गरिदिनु भयो भने त्यति मेरो चाहिँ नि अनुरोध छ। अन्य कुराहरू हाम्रो काममै तपाईँहरूले चाहिँ नि उ गर्नु होला। धन्यवाद।
बर्दिवास उद्योग वाणिज्य सङ्घ र होटल व्यवसायी सङ्घ बर्दिवासको आयोजनामा जुन यो प्रोग्राम आयोजना गरियो, यो चाहिँ मध्य प्रदेशमा प्लस महोत्तरी जिल्लामा हालै सरुवा भएर आएका कार्यालय प्रमुखहरूलाई स्वागत र अन्तरक्रिया कार्यक्रम जुन गरियो, यसले चाहिँ नि एकदमै राम्रो मेसेज दिन्छ। यसको लागि बर्दिवास उद्योग वाणिज्य सङ्घलाई धेरै नै धन्यवाद दिन चाहन्छौँ। र यो प्रकारको कार्यक्रमले भर्खरै आएको कार्यालय प्रमुखहरूलाई यस्तो ग्रुपमा सामूहिक रूपमा इस्युजहरू डिस्कसन गर्न पाउँदाखेरि यसले चाहिँ नि एक प्रकारको प्रारम्भिक ओरिएन्टेसन हुन जान्छ कार्यालय प्रमुखहरूलाई र यस्ता प्रकारका कार्यक्रमहरूले कार्यालय प्रमुखहरूलाई भोलि आफ्ना कार्यक्षेत्रमा डिसिजन मेकिङ प्रोसेसमा चाहिँ नि अलिकति इज हुन्छ जस्तो लाग्छ। र यसको लागि चाहिँ यो बर्दिवास उद्योग वाणिज्य सङ्घ र बर्दिवास चाहिँ होटल व्यवसायी सङ्घ लगायत लायन्स क्लब, रोटरी क्लब र अन्य सङ्घ संस्थाहरूलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
आजको यस बर्दिवास उद्योग वाणिज्य सङ्घद्वारा जुन यस क्षेत्रमा आउने कार्यालय प्रमुखहरूलाई स्वागत तथा गर्ने कार्यक्रम राख्नुभयो, यसको लागि जिल्ला प्रहरी कार्यालय महोत्तरीको तर्फबाट हृदयदेखि नै हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। म जिल्ला प्रहरी कार्यालयको सूचना अधिकृत पनि भएको हुँदाखेरि तपाईँले केही कुरा राख्ने अवसर दिनुभयो। यसमा चाहिँ खास गरी म पनि धेरै भएको छैन जिल्ला प्रहरी कार्यालय महोत्तरीमा आएको, विगत एक हप्ता भयो। एक हप्तामा मैले समग्र जिल्लाको शान्ति सुरक्षा अपराधका विषयमा बुझिरहेको छु र त्यो किसिमको अब यहाँ के छ त मेन इस्युजहरू, सुरक्षा चुनौतीहरू के के छन्, ती सुरक्षा चुनौतीहरू पहिचान गरेर त्यही अनुसारको हामीले कार्ययोजना बनाउनेछौँ र ती कार्ययोजनाको पूर्ण कार्यान्वयन गरेर आम मानिसले शान्ति सुरक्षाको अनुभूति गर्ने खालको हामीले प्रहरी सेवा प्रदान गर्नेछौँ। खास गरी म एक हप्ता भयो, अब यहाँ लगभग खुल्ला सिमाना छ महोत्तरीमा। खुल्ला सिमानाका कारणले गर्दा हुने अपराधहरू र अन्य घरेलु हिंसा, महिला हिंसा लगायतका समस्याहरू जुन आउँछन् तिनलाई चाहिँ हामीले कानुन त दिएको जुन अधिकार छ त्यसलाई पूर्ण प्रयोग गर्दै र पीडितले न्याय पाउने र पीडितलाई कानुनको बमोजिमको सजाय दिनेतर्फ हाम्रो प्रतिबद्धता रहनेछ। आज जुन किसिमको महोत्तरी बर्दिवास उद्योग वाणिज्य सङ्घले जुन यो कार्यक्रम राख्नुभयो, यसले हामीलाई झन् हौसला प्रदान गरेको छ, तपाईँहरूको साथ सहयोग रहेको छ भन्ने हामीले अपेक्षा राखेका छौँ र आगामी दिनमा पनि यस्तै किसिमको साथ सहयोग र समाजलाई सभ्य शान्ति बनाउन यहाँहरूको पनि भूमिका र हाम्रो सँगसँगै जानेछौँ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। जय नेपाल।
मैले देखेँ, भोगेँ र यहाँ ट्राफिक व्यवस्थापनमा लागेको लगभग 8 महिनाको अनुभव लगायत यहाँको सवारी दुर्घटना दिनानुदिन बढिरहेको अवस्था र एकदम लापरवाही साथ सवारी चलाउने, हेलमेट नलगाएर चलाउने, 3 जना मोटरसाइकलमा चढ्ने, सवारीको क्षमताभन्दा बढी ओभरलोड भएर सवारी चलाउने र सडकको अवस्था पनि त्यस्तो एकदमै राम्रो नभएको, खाल्डाखुल्डी भएको कारणले पनि दुर्घटना भइरहेको छ। म यही कार्यक्रमबाट के जानकारी गराउन चाहन्छु भने एकदम तीव्र गतिमा नचलाइकन आफ्नो लिमिट गतिमा, सीमित गतिमा चलाइयो भने सवारी दुर्घटना कम हुन्छ र यसमा मदिरा सेवन गरेर चलाउने लगायतका कुराहरू देखिएको छ। ट्राफिक प्रहरीहरू सीमित छ, त्यही पनि ठाउँ ठाउँमा चेकिङ लगायतका कुराहरू त राखिएछ, राख्दा राख्दै पनि रातको समयमा भित्री सडक खण्डमा दुर्घटनाहरू एकदमै व्यापक भइरहेको छ। अकालमै ज्यान गइरहेको र युवा जनशक्ति दुर्घटनाले हात खुट्टाहरू चोटपटक लागेर वा घाइते भएर हस्पिटलको बेडमा जीवन बिताइरहनु पर्ने अवस्था छ। यो कारणले गर्दाखेरि सबै सडक प्रयोगकर्ताहरूले सचेत भइकन आफ्नो गतिलाई एकदम सीमित पारेर चलाइदिने हो र ओभरलोड नभइकन दुर्घटना भन्ने कुरा कसैले पनि चाहेको हुँदैन, आकस्मिक हुने हो। त्यही पनि त्यसमा एकदमै सचेत भएर सवारीलाई गुडाउने हो भने दुर्घटना कम गर्न सकिन्छ र बर्दिवास उद्योग वाणिज्य सङ्घले राखेको यो स्वागत कार्यक्रममा बाटै म सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई के भन्न चाहन्छु भने एकदम आफ्नो सवारी नियम उल्लङ्घन नगरिकन सवारी चलाउने हो भने दुर्घटना कम गर्न सकिन्छ। यसको लागि यो सवारी नियम भन्ने ट्राफिक प्रहरीको लागि नभइकन सवारी चलाउने व्यक्तिहरूको लागि हो। सधैँ दुर्घटना हुन्छ भन्ने कुरा थाहा छ, थाहा हुँदाहुँदै पनि तीव्र गतिमा सवारी चलाउने, लापरवाहीका साथ चलाउने कारणले गर्दाखेरि दुर्घटना बढिरहेको छ र यही कारणले गर्दाखेरि तपाईँ सडक प्रयोगकर्ताहरू सम्पूर्णमा विनम्र अनुरोध के गर्न चाहन्छु भने एकदम तीव्र गतिमा सवारी नचलाउने, 3जना मोटरसाइकलमा नचढ्ने, 2जना मात्र चढ्ने, हेलमेट लगाएर मात्र चलाउने, बिना लाइसेन्सको व्यक्तिले सवारी नचलाउने गरेमा दुर्घटना न्यूनीकरण गर्न सकिन्छ र यसमा सचेत भइकन चलाइदिन हुन र दुर्घटनाबाट बच्न र अरूलाई बचाउन जिल्ला ट्राफिक प्रहरीको महोत्तरीको तर्फबाट म सडक प्रयोगकर्ता सम्पूर्ण सडक प्रयोगकर्ताहरूमा विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
सम्पूर्णमा उद्योग वाणिज्य सङ्घ बर्दिवासको र मेरो व्यक्तिगत विष्णु खड्काको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आज आइसकेको छ। आज हामीलाई एउटा कुरा चाहिँ गर्व पनि लागेको छ। मलाई लाग्छ महोत्तरी जिल्लाको यो बर्दिवासमा पहिलोचोटि यसरी हामीले प्रदेश प्रमुख ज्यूहरू लगायत जिल्लाका सम्पूर्ण प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकायका व्यक्तित्वहरूलाई एकै मञ्चमा उभ्याएर यसरी हामीले एउटा मध्य प्रदेशमा, त्यसमा पनि बर्दिवास नगरपालिकाको यो बर्दिवासमा हामीले जुन स्वागत गर्ने मौका पाएका छौँ, यो हामीलाई एकदम खुसी लागेको छ। हामीले छोटो समयमा यो प्लानिङ गरेर यो हामीले यो आयोजना गरेका हौँ र हाम्रो आयोजनालाई मलाई लाग्छ यहाँ हुने केही सरहरूभन्दा बाहेक मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ, तर मैले आफ्नो परिचय दिएर हामीले यस्तो गर्न थालेका छौँ सर, के गर्ने होला, सुझाव चाहन्छु भन्दाखेरि उहाँहरूले एकै वचनमा जुन स्वीकार दिनुभयो त्यसको लागि पनि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु आयोजक संस्थाकै तर्फबाट। र उहाँहरू आइदिनु भएको छ। यो कार्यकाल एकदमै पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले जसरी आज अघि कुराहरू आइसकेको छ, स्वागत हामीले बर्दिवासमा गरेका छौँ, हामी धेरै सङ्घ संस्थाहरू मिलेर त्यसरी नै बिदाई गर्ने बेलामा पनि तपाईँहरूलाई हाँसी हाँसीकन यसरी बिदाई गर्न पाइयोस्। यो कुरा चाहिँ अब बिदाई गर्न पाउने नपाउने कुराहरू चाहिँ सरहरूकै हातमा छ। यो सरहरूलाई नै सुम्पिन्छु। अघि नै हाम्रो डिआई साहेबले पनि त्यो कुराहरू भन्नुभएको छ, त्यो कुरालाई मैले धेरै गम्भीरतापूर्वक लिएको छु। र म केही कुराहरू उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हिसाबले र हाम्रो यो आयोजना गरेको यो हामी सङ्घ संस्थाहरूको हिसाबले जुन आज अध्यक्षता गरिरहेको छु त्यसको हिसाबले केही कुराहरू हाम्रा सुरक्षा प्रमुखज्यूहरूलाई, प्रमुख जिल्ला अधिकारीहरूलाई व्यक्त गर्न चाहन्छु। एउटा कुरा के छ भने यो अलि प्रहरी पोस्टको कुरा आएको छ। यो बर्दिवास नगरपालिकाको विषयमा अथवा यहाँको बजारको जुन बढेर गइरहेको छ, यो एउटा स्मार्ट सिटीको रूपमा जुन विकास भइरहेको छ त्यो कुरामा जुन प्रहरी पोस्टको जुन कुरा आएको छ, यो कालापानी र तल बिजलपुरामा चाहिँ स्वीकृति भइसकेको अवस्था छ र स्वीकृति भइसकेको पोस्टलाई अब हामीले जसरी हुन्छ त्यहाँ स्थापना गर्नु पर्यो होइन। अब सरलाई अब कतिको त्यो जानकारी छ मलाई थाहा छैन, तर हामीले उद्योग वाणिज्य सङ्घको हाम्रो जुन टिम अब अहिले हाम्रो तेस्रो वर्ष हो, हामी अहिले तेस्रो वर्षमा छौँ, हाम्रो अन्तिम वर्ष पनि हो यो हाम्रो जुन अहिले समितिको। हामीले जितेर आउने बित्तिकै यो कालापानीको, यो महोत्तरीको कालापानी र तपाईँको बिजलपुरामा चाहिँ प्रहरी पोस्ट चाहिन्छ भनेर हामीले पहिला प्रस्ताव लिएर चाहिँ हामी प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालयमा गएका थियौँ। र पटक पटक हामीले त्यतिखेर गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठ प्रकाशजी हुनुहुन्थ्यो, उहाँलाई पनि यही होटलमा भेटेर उहाँलाई चाहिँ यो कुराहरू राखेका थियौँ र धेरै लामो छलफल र प्रयासपछि यो दुई ठाउँमा पोस्ट चाहिँ तपाईँको स्वीकृति भइसकेको अवस्था हो। अब म यहाँका चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयका, जिल्ला प्रहरी कार्यालयका हाम्रा चाहिँ एसपी सरलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ सिडिओ साहबलाई पनि अनुरोध गर्न चाहन्छु, यो दुई ठाउँमा चाहिँ जसरी हुन्छ प्रहरी पोस्ट राख्नु पर्यो। हाम्रो व्यवसायी तपाईँको कालापानीको एउटा व्यवसायीलाई धनुषाका मान्छेले आएर राति मरासन्न हुने गरी पिटेर मारेर फालेर भागेका थिए। त्यो सिसी क्यामेराको भरमा ती व्यक्तिहरू समातिए र ती कारबाहीको पनि भागी भए, पछि गएर तिनीहरूलाई मुद्दा पनि चल्यो।
होइन। र त्यो त्यतिखेरदेखि नै हामीले त्यो कुरा उठाएको। त्यहाँ चाहिँ तपाईँको धेरै किसिमको यो चाहिँ नदीजन्य पदार्थहरू उत्खनन हुने होइन, त्यहाँबाट चाहिँ वन्यजन्तुका शिकारहरू धेरै हुने र त्यहाँ एकदमै अब यहाँ प्रहरी पोस्ट, यहाँ जुन अहिले प्रहरी कार्यालय छ हाम्रो गौरीडाँडामा, र त्यहाँको दूरी लगभग 10-12 किलोमिटरको फरक छ, पहाडी भाग, घुमाउरो बाटो र तुरुन्तै प्रहरीलाई चाहिँ खबर गर्ने बित्तिकै प्रहरी पुग्न नसक्ने अवस्था भएको हुनाले त्यहाँ एकदमै राख्नु जरुरी छ। त्यो एउटा चाहिँ पर्यटनको हिसाबले पनि एउटा हब बन्दै गएको छ त्यो कालापानी पार्क भन्ने ठाउँ, र त्यहाँ चाहिँ होइन सँगै जाउँला। त्यो चाहिँ तपाईँहरूले एकदम यो अब यहाँ के छ भने केही व्यक्तिहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ पोस्ट नराख्नको लागि चाहिँ आफ्नो चाहिँ के अरे त्यो काम गरिरहेको हामी देखेका छौँ होइन। राजनीतिक रूप हिसाबले पनि त्यो राख्नु हुँदैन। त्यहाँ पोस्ट राख्दाखेरि चाहिँ हाम्रो चाहिँ गर्ने क्रियाकलापहरू चाहिँ त्यो बन्द हुन्छ भन्ने किसिमको चाहिँ आशयले केही मान्छेहरूलाई उठाएर चाहिँ त्यहाँ राख्नु हुँदैन भनेर केही मान्छेले विरोध पनि गरिरहेका छन्। तर ती कुराहरूलाई पनि हामीले चाहिँ के अरे जसरी हुन्छ त्यसलाई चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने हाम्रो उद्योग वाणिज्य सङ्घको माग हो। हिजो पनि हामीले त्यो जिल्लासम्म पुर्यायौँ, गृह मन्त्रालयको गृहमन्त्रीलाई पनि भन्यौँ, त्यो स्वीकृति भएको छ। यो कुरामा यहाँहरूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँ अविलम्ब त्यो दुई ठाउँमा स्वीकृति होस्। भोलिका दिनमा फेरि आएको दरबन्दी यो स्थापना भएन, अब हामीले त यो कहाँ पाइन्छ भन्नेतिर नजाओस् भन्न चाहन्छु होइन। यो विषयमा अध्ययन गरिदिनु होला। र अर्को कुरो, जहिले पनि यो मधेस लगायत हाम्रो बर्दिवासमा चाहिँ यो नदी दोहनका कुराहरू हुन्छन्, प्राकृतिक स्रोत साधनको दुरुपयोग भएका कुराहरू हुन्छन्, प्रहरी प्रशासन लगायत जिल्लाका प्रमुख व्यक्तिहरूको चाहिँ संलग्नतामा यो हुन्छ भन्ने कुराहरू विभिन्न मिडियामा आइरहेको हुन्छ र यो कुराहरूलाई पनि सरहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोला कि त्यस्तो किसिमको आरोपहरू नलागोस् होइन। भोलिका दिनमा हामीले खुलेर प्रशंसा गर्न पाइयोस् होइन, सही काम होस्, सही निर्णय होस्, अन्याय र अत्याचार नहोस् र त्यसको लागि उद्योग वाणिज्य सङ्घ जहिले पनि तपाईँहरूको साथमा छ भन्न पनि म चाहन्छु। र यो दोहनका विषयहरू पटक पटक यो तपाईँहरूले सामाजिक सञ्जालमा सुन्नुभएको होला, धेरै दोहनहरू भइरहेको छ, प्राकृतिक दोहनहरू भइरहेको छ, छेद विच्छेद भइरहेको छ, रासो उठाउने, कर लिने र रासो उठेको पैसा चाहिँ विकास गर्ने नाममा विनाशका कामहरू भइरहेका छन्। मध्यपाषाण युगको हतियार कारखाना भनेको यही हाम्रो बर्दिवास नगरपालिकाको यही पाटोमा हामी यहाँ जहाँ बसिरहेको छौँ त्योभन्दा अलिकति उत्तरतिर मात्रै छ होइन। यहाँबाट बगेको नदी चाहिँ तपाईँको चाहिँ त्यतिखेरको मध्यपाषाण युगको भनौँ न एउटा त्यो त्यतिखेरको रातो सभ्यता पनि भनेर भनिन्छ, त्यो धेरै ऐतिहासिक पनि छ, 10,000 वर्ष 12,000 वर्ष अगाडिको ऐतिहासिक ठाउँ हो र यो ठाउँलाई चाहिँ मास्ने कामहरू भइरहेको छ र यो विषयलाई पनि तपाईँहरूले गम्भीरतापूर्वक चाहिँ सोचिदिनु होला। भोलिका दिनमा चाहिँ प्रहरी प्रशासनले पैसा खाएर चाहिँ यस्तो गर्यो भन्ने किसिमको आरोप नलागोस् भन्न पनि म चाहन्छु। म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा भनेको एउटा कुरा के समस्या छ भनेदेखि म यहाँ हाम्रा चाहिँ के अरे मधेस प्रहरी प्रमुखा प्रहरी कार्यालयका प्रमुखजी हुनुहुन्छ। यो चाहिँ के छ भने यो भिसिटिएसको नाममा व्यवसायीहरूले कहिलेकाहीँ के हुन्छ भने ढल्केबरबाट यहाँ सामान लिएर आउँछन्, त्यहाँ कोल्ड स्टोर छ, हेर्नुहोस् त्यहाँ कोल्ड स्टोर छ, फलफुल त्यहाँ कोल्ड स्टोरमा राखेको हुन्छ, त्यहाँबाट यहाँ लिएर आउँदाखेरि कहिलेकाहीँ उनीहरूको के हुन्छ भने बिल हुँदैन, त्यहाँबाट ल्याएको भन्ने कुरा अरू सबै प्रमाणहरू हुन्छ, त्यहाँ कोल्ड स्टोरमा राखेको प्रमाण हुन्छ र उनीहरूले बेच्न गए लिएर आउँछन्, तर भिसिटिएस कहिलेकाहीँ हुँदैन, बिल कहिलेकाहीँ साथमा हुँदैन। त्यति नहुँदाखेरिको अवस्थामा प्रहरीहरूले चाहिँ समातेर, लालगढको प्रहरीहरूले समातेर अथवा बर्दिवासको प्रहरीले समातेर त्यो चाहिँ राजस्व कार्यालय अनुसन्धान कार्यालयमा पनि बुझाइदिएको अवस्था छ के। अब त्यो त अलिकति व्यापारिकता त्यो पनि हेरिदिनु पर्यो। उसले कोल्ड स्टोरमा राखेको फलफुल होइन तरकारी चाहिँ यहाँ लिएर आउँछ बेच्नको लागि, कहिलेकाहीँ बिल हुँदैन, नहुँदाखेरि सोझै समातेर चाहिँ तपाईँ कुरै नसुनिदिने, प्रहरीले हाम्रो कुरै नसुनिदिने। लालगढमा मैले धेरैचोटि रिक्वेस्ट गरेँ, ढल्केबरमा रिक्वेस्ट गरेँ, तर प्रहरीले त्यो कुरै नसुनिदिएर चाहिँ त्यो आन्तरिक राजस्व कार्यालय पठाइदिएर विभिन्न झन्झटहरू दिएको पनि अवस्था छ। र त्यस्तो कुरालाई पनि अलिकति अब सहजीकरण चाहिँ हजुरहरूले गरिदिनु पऱ्यो, किनभने कोल्ड स्टोरमा लिएर राखेर लिएर आएको फलफुल यहाँ बेच्न लिएर आउँदाखेरि त्यस्तालाई चाहिँ छोडिदिनु पऱ्यो भन्ने मेरो आग्रह पनि हो। त्यो कुराहरू सरले नोट गरिदिनु होला। हामीले चाहिँ त्यो कुराहरूमा फोन गऱ्यौँ भने सहजीकरण चाहिँ हजुरहरूले गरिदिनुहुन्छ भन्ने हामीले लागेको छ। फलफुल र तरकारी अनि त्यसपछि गएर के भन्छ यो के भन्छ प्याज आलुमा पनि तपाईँ कर लगाइरहेको अवस्था छ कि गाडीलाई समातेर घेरी घेरिकन कहिले त्यही गाडीलाई 250 लिन्छ, कहिले त्यही गाडीलाई 1000 रुपियाँ लिएको छ, कहिले त्यही गाडीलाई 500 लिएको छ। मसँग मोबाइलमा ती कुराहरू सुरक्षित छन्। त्यस कारणले गर्दा नगरपालिकाले कर लगाएकै खण्डमा व्यवसायीहरूलाई दुःख दिने यो प्रवृत्ति पनि राम्रो भएन। यो विषयमा पनि तपाईँहरू अब प्रमुख जिल्ला अधिकारी पनि यहीँ हुनुहुन्छ, तपाईँले धनुषाको चाहिँ के अरे प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हुन्छ कि त्यहाँको मेयरलाई समन्वय गरेर हुन्छ कि यो हाम्रो समस्यालाई पनि निरूपण गरिदिनु पर्यो भन्न चाहन्छु म। यो कुरा पनि सरहरूले नोट गरिदिनु होला। र अर्को कुरा भनेको अब यो लागु औषधको कुरा छ। यो लागु औषधको कुरामा चाहिँ यो लागु औषध सम्बन्धी सानो एउटा कार्यालय स्थापना भएको भन्ने बुझिन्छ यहाँ। र यो लागु औषध सम्बन्धीको लागि चाहिँ अब मान्छेले लागु औषधि खाएर चाहिँ एकदमै बिग्रिरहेको अवस्था छ। अहिले जुन गाँजाको कुराहरू आएको छ, गाँजाहरू धेरै समातेको हाम्रो इलाका प्रहरी कार्यालय बर्दिवासले पनि समातेको छ, हामीले थाहा पाए अनुसारले होइन। र अब यो लागु औषधको गाँजालाई ओपनली गरिदिनु पर्यो होइन, होइन भनेदेखि एउटा के हो यो कानुन प्रष्ट रूपमा चाहिँ यसलाई अख्तियार हुने गरी गर्नु पऱ्यो कि। अब यहाँ चाहिँ के भने अब खोल्ने भन्ने पनि कुरा छ, गाँजा नखोल्ने भन्ने कुरा पनि छ। दुविधामा परेर धेरै ठाउँहरूमा चाहिँ तपाईँको गाँजा खेती नै भएको पनि अवस्था छ होइन। त्यस कारणले गर्दा धेरै मान्छेहरू चाहिँ अब त्यो पक्राउ परेर थुनिएको अवस्था पनि छ। त्यस कारणले गर्दा यो कुरामा पनि अब कसरी के गरी हुन्छ अब
कानुन बनेकै छैन, कानुन बनेकै छैन। अहिलेदेखि नै खेती गर्न थाल्यो भने त राम्रो भएन नि।
हो। अब यो चाहिँ अलिकति यो समस्या छ,
कानुन बनेपछि जानकारी आइहाल्छ, हामी छोडिहाल्छौँ, आफै प्रचार प्रसार गर्छौँ।
यो समस्या छ, यसलाई न्यूनीकरण गर्नु पऱ्यो। यहाँका धेरै मतलब चाहिँ के अरे युवा भाइ बहिनीहरू धेरै बिग्रिरहेको अवस्था छ। यहाँ हामीले जतिसुकै बाहिरबाट हेर्दाखेरि राम्रो लाग्यो भने हामी भित्र बस्नलाई महसुस भएको छ, धेरै हामी एकदमै क्रिटिकल अवस्थामा छौँ। र यसको लागि चाहिँ अब यो लागु औषध सम्बन्धीको चाहिँ एउटा सानो युनिट मात्रै भएको हुनाले यसलाई चाहिँ अलिकति ठुलो युनिट चाहिँ खडा गरेर बरु यसमा चाहिँ सिपमूलक तालिमका कुराहरू गर्ने हो कि होइन, त्यसको लागि चाहिँ बरु हामीले चाहिँ नगरसँग समन्वय गरेर जग्गाहरू उपलब्ध गराउने कुराहरू छ भनेदेखि त्यो हामी उपलब्ध गराउनलाई प्रयास गर्छौँ होइन।
सुधार केन्द्र एउटा राख्नु, प्रहरीकै आश्रय एउटा राखौँ न, यात्रा गरेको।
ठिक छ, हो त्यो हामी गर्छौँ। हामीले कमसेकम रोजगारीहरू पनि सिर्जना गर्ने खालको किसिमको त्यो गृहहरू बनाउनु पर्यो र त्यसरी पनि न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। त्यसको लागि पनि म सरहरूलाई यो कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरो मैले सिडिओ साहबलाई एउटा ध्यान आकर्षण गर्न चाहेँ। इलाका प्रशासन कार्यालय बर्दिवासमा छ, त्यहाँ एकदमै भिडभाड हुन्छ। तपाईँको अहिलेको बेला पनि 3-3 दिनसम्म मान्छेले कुरेर चाहिँ तपाईँको सेवा लिनुपर्ने अवस्था आयो भने अहिलेको जुन प्रविधिको युग जहाँ कहाँबाट कहाँ पुगिसकेको छ त्यो अवस्था छ। त्यस कारणले गर्दा त्यहाँ पनि दरबन्दी अलिक थप गर्ने हो कि, अलिकति त्यहाँ चाहिँ कर्मचारी बढाउने हो कि होइन। कर्मचारी नभएकै कारण मान्छेले त्यो सेवा गरेर 3-3 दिनसम्म कुरेर लिनुपर्ने अवस्था भयो भने त अब हामी आजको दिनमा कहाँ छौँ भन्ने कुरा पनि अलिकति यो अप्ठ्यारो स्थिति छ। त्यस कारणले यो विषयमा पनि सरले चाहिँ अलिकति ध्यान चाहिँ पुर्याइदिनु होला भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको यो मेडिकल कलेज सम्बन्धीको जुन अब अन्तिम अवस्थाको कुराहरू सरले गर्नुभएको छ मलाई अघि, र अहिले पनि उहाँले अघि आफ्नो व्यक्त गर्ने कुरामा गर्नुभयो। अलिकति जिल्ला वन कार्यालयलाई समन्वय सरहरू सबैजनाले गरिदिनु पर्यो, किनकि यहाँ हिजोका दिनमा मेडिकल कलेज नबन्नको लागि, बनाउन नदिनको लागि धेरै मान्छेहरूले, केही मान्छेहरूको कसरत छ, अहिले पनि अन्त लगेर बनाउने किसिमको कसरत छ, त्यो किसिमले बन्दैन होइन, अन्तिम चरणमा पुगिसकेको छ। र अब यो बनाउनको लागि अब अघि नै सरले भनेअनुसार अब जिल्ला वन कार्यालयको चाहिँ भूमिका मेन देखिन्छ। अब जिल्ला वन कार्यालयलाई चाहिँ अब हाम्रो चाहिँ महोत्तरीका जुन प्रमुख हुनुहुन्छ उहाँलाई चाहिँ अलिक कन्भिन्स गरेर होइन, किनकि यो मेडिकल कलेज बन्यो भने यो बर्दिवासको मात्रै नभएर मध्य प्रदेशकै एउटा मुहार फेरिने अवस्था छ। तर चाहिँ बर्दिवासमा हुन लागेको यो कुरालाई चाहिँ धेरै मान्छेहरूले विभिन्न बहानामा मुद्दाहरू पनि लगाए। उद्योग वाणिज्य सङ्घ बर्दिवासले हाम्रै नेतृत्वमा धेरै व्यवसायीहरूसँग कसैसँग 10,000, कसैसँग 20,000, कसैसँग 50,000, कसैसँग 1 लाख रुपियाँसम्म पैसा हामीले हालेर 10वटा वकिलहरू, नेपालका सबभन्दा वरिष्ठ वकिलहरू छन्, उहाँहरूलाई राखेर हामीले चाहिँ मुद्दा लड्नको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई राखेका थियौँ। र त्यसरी चाहिँ बहस गराएर पनि हामीले चाहिँ मेडिकल कलेज बर्दिवास हुनुपर्छ भन्ने किसिमको चाहिँ फैसला जुन चाहिँ अब यो अदालतबाट भएको छ र त्यसै अनुसार काम भइरहेको छ। र यसमा पनि अब सरहरूको भूमिका चाहिँ रहोस्, हामीले चाहिँ त्यो भोलिका दिनमा सरहरूले को कारणले गर्दा भयो भन्ने किसिमको हामीले अनुभूति गर्न पाइयोस् भन्न पनि चाहन्छु।
कार्यक्रम पञ्चामृतको यस अङ्कमा मध्य प्रदेश तथा महोत्तरी जिल्लामा हालै सरुवा भई आउनुभएका कार्यालय प्रमुखहरूको विचार हामीले प्रस्तुत गर्यौं। मध्य प्रदेश तथा महोत्तरी जिल्लामा यहाँहरूको आगमनले अवश्य पनि समाज परिवर्तनमा महत्त्वपूर्ण योगदान मिलोस्। असल कर्म गरी आफ्नो कार्यकालमा यस क्षेत्रमा अमिट छाप छोड्न सफल हुनुहोस्। ओमकार टेलिभिजन तथा कार्यक्रम पञ्चामृतको तर्फबाट धेरै धेरै शुभकामना। हुन्छ, अर्को हप्ता अर्को विषयवस्तुको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।